हामी सबैका प्राण प्रदायक नित्य निकुञ्ज विहारी चित्तचोर प्रभु सच्चिदानन्द भगवानको चरणबिन्दमा कोटि कोटि दण्डवत नमन। शाम्ब सदाशिव भगवान श्री शुक्लेश्वर बाबाको चरणबिन्दमा कोटि कोटि नमन वन्दन। परम पूज्य सद्गुरुदेव महाराजीको चरणबिन्दमा कोटि कोटि नमन। आमन्त्रित सम्पूर्ण देवी देवताको चरणबिन्दमा कोटि कोटि नमन वन्दन गर्दै उपस्थित भागवत भक्तजन र टेलिभिजनको माध्यमले हामीलाई प्रत्यक्ष प्रसारण हेरेर बस्नुहुने कथा प्रेमी भागवत प्रेमी भक्तजन, हजुरहरू सबैका हृदयमा विराजित भगवानलाई कोटि कोटि नमन वन्दन गर्दै यस व्यास मञ्चको तर्फबाट म राधिका दासी हजुर सबैलाई अर्पण गर्न चाहन्छु प्रेम सहितको न्यानो अभिवादन। राधे राधे। परम मङ्गलमय भगवानको यो पावन पवित्र महिना श्रावण मास अनि पुरुषोत्तम मासको पावन अवसरमा शुक्ला गण्डकीको तटमा शुक्लेश्वर बाबाको यस आँगनीमा बडो सुन्दर भावसँग हामी कथालाई बगाउन सफल भएका छौँ। ज्ञान रूपी गङ्गालाई हामी यहाँ बगाउन सफल भएका छौँ। हजुर सबैजना ज्ञान गङ्गा पान गर्नलाई यहाँ ज्ञान गङ्गामा स्नान गर्न पाल्नु भएको छ। हजुरहरूले यो कथाको मण्डपमा नि बाहिर गएर नदीमा स्नान गर्नुभयो भने बाहिरको तन पवित्र हुन सक्ला, तर यो भित्रको मन पवित्र गराउनलाई, आचरण पवित्र गराउनलाई, हाम्रो वर्षौंदेखि कटकटिएको भित्र अन्तर हृदयको मैलोलाई सफा गर्नलाई चाहिँ ज्ञान गङ्गा नै श्रवण गर्नुपर्छ, पान गर्नुपर्छ। त्यही भएर त भनिएको छ पिवत भागवतम, पिउनु रे। हजुर सबै पिउन बस्नु भएको छ रे। कहाँबाट पिउन बस्नु भएको छ भन्नु त? मुखबाट हो? कहाँबाट? कानबाट। भगवान्ले दुई दुईवटा कान दिनुभएको छ नि, के गर्न दिनुभएको रहेछ? आनन्दसँग कथारूपी रसस्वादनको लागि हजुर बस्नु भएको छ। यसै बिचमा हामी मध्यमा यस कार्यक्रमका मूल संयोजक श्री विमल प्रसाद रिमालज्यू पाल्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि म अनुरोध गर्दै अब हामी नाम कीर्तनमा प्रवेश गर्छौँ। यस दिव्य कार्यक्रमलाई संयोजन गर्नुहुने व्यक्तित्व हुनुहुन्छ। हेर्नुहोस्, हाम्रो यो कार्यक्रम बार बार भइरहोस्, गाछे पनि मन्दिर परिवार स्थानीयवासी सबै लाग्नु भएको छ। जति पनि आजसम्म प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्ने र यस कार्यक्रमलाई आगामी दिनहरूमा पनि भव्य रूपमा सुसम्पन्न गराउने सबैको लागि जोरदार तालीले हामी सम्मान गरौँ। सबैको लागि जय होस्। आउनुहोस् केही क्षण भगवान भोले बाबालाई स्मरण गरौँ। साउनको महिना एकचोटि शिव शिव भन्नुभयो भने पनि वैकुण्ठ पुगिन्छ अरे। वैकुण्ठ भनेको कहाँ? भोले बाबाको वैकुण्ठ कहाँ हो? कैलाश, कैलाश धाम। यसकारण अन्जानमा एउटा व्यक्तिले जाडो भएर शिव शिव गर्दा त शिवको धाम पुगेको थियो। मैले कथामा बताउँछु, शिव महापुराणको कथामा छ यो। त आउनुहोस् केही क्षण हामी नाम कीर्तन गुणगान गरौँ भोले बाबाको। सबैले गाउनुहोला। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैले गाउनुहोला। नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः।
सबैले प्रेम भावमा नमः शिवाय, ओम नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
सबैले मिठो मिठो तालीले सेवा गर्दै जय शम्भो।
शिवाय हर हर भोले नमः शिवाय।
ओ जय शम्भो।
जय हो। कैलाशपति भोले बाबा।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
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 ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
नमः शिवाय ॐ नमः शिवाय हर हर भोले नमः शिवाय।
सबैले भन्नुहोला। ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
Hello, check, check.
जय शम्भो।
जय हो।
Hello, check.
गोपेश्वराय शिव गोपेश्वराय हर हर भोले नमः शिवाय।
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 ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय
हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय नमः शिवाय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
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 हर हर भोले नमः शिवाय। हर हर भोले नमः शिवाय। शिवशंकर भोलानाथ को, श्री शुक्लेश्वर महादेव को। जीवनमा जब चिन्ता आपत आइपर्छ नि, त्यति बेला सम्झिनु हो कि यो संसारमा कसैले मलाई साथ नदिए पनि मेरो भगवान मेरो साथ हुनुहुन्छ। जुन दिन यो मनमा संकल्प लिनुहुन्छ नि मेरो भगवान मेरो साथ हुनुहुन्छ, त्यो दिन बडो हिम्मत आउँछ। एकपटक एउटा हवाई जहाजमा केही यात्रुहरू यात्रा गर्दै रहेछन्। यात्रा गर्दै थिए। अब त्यहाँ एउटी सानी नानी चाहिँ एउटा पुस्तक पढेर बडो मुस्कुराइरहेकी थिइन्, हाँस्दै थिइन्। घरिघरि पुस्तक पढ्ने अनि हाँसिरहने, पुस्तक पढ्दै हाँसिरहने। अचानक त्यो हवाई जहाज उड्दा उड्दै त्यो जुन स्थिरता थियो त्यो हलचल हुन लाग्यो। तब त्यति बेला त्यो हवाई जहाजका भित्र बस्ने जो व्यक्तित्वहरू हुनुहुन्छ, कर्मचारीहरू, उहाँहरूले भन्नुभएछ, वातावरणको जो बाहिरको हावापानी जो हुन्छ त्यसको कारणले गर्दा हाम्रो हवाई जहाज केही समय हल्लिन पुगेको छ, चिन्ता नगर्नुहोस्, सबै ठिक हुन्छ। तर भित्र बस्ने यात्रुहरूलाई थाहा थियो कि यसरी हवाई जहाज त कहिल्यै हल्लिँदैन, कहीँ न कहीँ दुर्घटना हुन लागेको छ। सबै डराएका थिए, त्रसित थिए, तर ती सानी बालिका चाहिँ पुस्तक पढेर हाँसिरहेको थिए। केही क्षणपछि त्यो हवाई जहाज पुनः सबै ठिक भयो। तब केही समयपछि ल्यान्डिङ पनि भयो। अनि सबैले ती बालिकालाई सोधेछन् कि हामी त सबै चिन्तामा थियौँ प्लेन हल्लिएको देखेर, तर तिमीलाई त रत्तिभर पनि चिन्ता भएन, किन? यस्तो आनन्दमा पुस्तक पढेर बस्यौ कि सबै चिच्याएको, कराएको, रोएको सुन्दा सुन्दै पनि मुस्कुराउँदै पुस्तक पढ्दै थियौ तिमी त। तब ती सानी बालिकाले भनेछन् कि म यो कुरामा ढुक्क थिएँ कि यो प्लेन चलाउने जो पाइलट हुनुहुन्छ त्यो मेरो पिता हो, मेरो बाबा हो। मलाई मेरो भन्दा चिन्ता मेरो बाबालाई मेरो चिन्ता छ। यसकारण यो प्लेनलाई सही तरिकाले ल्यान्डिङ गराउनुहुन्छ नि मलाई पूर्ण विश्वास थियो मेरो बाबाप्रति, त्यही भएर म मुस्कुराएर पुस्तक पढ्दै थिएँ। त्यस्तै यो जिन्दगीको यात्रामा पनि कहिलेकाहीँ उतार चढाव आउँछ, हलचल हुन्छ, तर सम्झिनु कि यो जीवनको ड्राइभर पाइलट पनि भगवान हुनुहुन्छ, कुनै न कुनै समय सही ठाउँमा ल्यान्डिङ गराउनुहुन्छ। बस यो भावना राख्नुहोला, तब मात्र जिन्दगी छ नि चल्नलाई सहज हुन्छ। होइन भने अलिकति आपत आइपर्यो मान्छे गइहाल्यो, के गर्न, आत्महत्या गर्न कुद्यो, कोही डिप्रेसनको शिकार भयो। जिन्दगीमा अलिअलि दुःख सुख आएन भने त जिन्दगी जिउनको के मजा भयो त? सधैँभरि जिन्दगीभरि सुखै सुख भयो भने त रमाइलो भएन नि जिन्दगी, हो कि होइन? अलिअलि दुःख आउँछ अनि बल्ल सुखको अनुभूति हुन्छ। अनि त्यस कारणले गर्दा आज यो जो कथा छ नि, यो कथा पनि यस्तो कथा छ जसले जीवनमा सही ढङ्गले जिउन अनि मर्दा सही ढङ्गले मर्न सिकाउँछ। यी दुई कुरा सिकाउने हो कि सत्सङ्गले भनेको, जीवनलाई सही ढङ्गले कसरी चलाउने अनि मर्ने बेलामा कसरी मृत्यु होस्, यो भावना, यी दुई भावना हुनुपर्छ।
र जो साम्ब सदाशिव भगवानको अहिले श्रावणको मास चल्दैछ, भूत वामन भगवान जसले यो पुरुषोत्तम मास पनि एकैपटक पर्न गएको छ। बडो सुन्दर हरि र हरको मिलन भएको छ। हेर्नुहोस्, श्रावण मास भगवान शङ्कर हर हर महादेवको महिना अनि पुरुषोत्तम महिना श्री नारायणको हरिको महिना, हरि र हरको मिलन भएको हरिहर समय अहिले यस्तो सुन्दर समय प्राप्त भएको छ जुन हामीले कथालाई अहिले श्रवण गर्दैछौँ। र हजुरहरूले पनि घरमा भगवान शङ्करको शिवलिङ्ग राख्नु भएको छ? राख्नु भएको छ? भगवान शङ्करको शिवलिङ्ग कत्रो राख्नु रे घरमा? यो बुढी औँलाको भाग जत्रो, बुझ्नुभयो नि? कत्रो राख्नु रे? यो बुढी औँलाको भाग जत्रो। योभन्दा ठुलो शिवलिङ्ग घरमा राख्न मिल्दैन भनेको छ, बुझ्नुभयो नि? कत्रो शिवलिङ्ग राख्ने? बुढी औँलाको भाग जत्रो शिवलिङ्ग राख्ने। र योभन्दा ठुलो यदि शिवलिङ्ग छ भने मन्दिरमा लगेर समर्पित गर्ने, किनभने त्यसको सेवा गर्नलाई हामी सक्षम हुन सक्दैनौँ। नित्य सेवा, नित्य आराधना, नित्य आरती, प्रहर प्रहरको पूजा, यसको आफ्नै अलग्गै विधि छ। यसकारण भगवान शङ्करको यदि शिवलिङ्ग घरमा राख्ने इच्छा राख्नु भएको छ भने भगवान शङ्करको मात्र दुईवटा विग्रहको पूजा गरिन्छ, एउटा शिवलिङ्गको, एउटा पटचित्रको, हो कि होइन? दुई प्रकारको भगवानको आकार, त्यो दिव्य दर्शनले हामी पूजा गर्छौँ र भगवान शङ्करको चाहिँ बुढी औँलाको अग्रभाग जत्रो भागले पूजन गर्नु रे। र भगवान शङ्करलाई चढाउँदा पवित्र नदीको जल चढाउनु। हजुरहरू यहाँसम्म आउनुहुन्छ शुक्लेश्वर बाबाको दर्शन गर्न, त यहाँ तल हुनुहुन्छ शुक्ला गण्डकी नदी, सेती गण्डकी, जसको जल ल्याएर भगवान भोले बाबालाई अर्पण गर्नु। अब उहीँ जान्छु, उहीँ छँदैछ नि, धारै धारा छन्, उहीँबाट जल निकालौँला चढाउँला भन्दै आउनुहोला। तर नदीको जल चाहिँ सबैभन्दा उत्तम मानिन्छ। यदि त्यो सम्भव छैन भने घरैबाट जल भरेर ल्याएर भगवान भोले बाबालाई चढाउनु। एकपटक सबैले भन्नु त हर हर महादेव। अब भगवान भोले बाबालाई सबैभन्दा मनपर्ने भनेको भस्म पनि हो। भगवानलाई भस्म साह्रै मनपर्छ। भोले बाबालाई जसले भस्म अर्पण गर्नुहुन्छ, हेर्नुहोस् भस्म फेरि हजुरहरूले कति भगवान भोलेनाथका भक्तहरू हुनुहुन्छ, जो शैवीहरू हुनुहुन्छ, उहाँहरूले त्रिपुण्ड धारण गर्नुहुन्छ शिरमा, होइन? त्रिपुण्ड देख्नु भएको छ? याद गर्नु भएको छ? त्रिपुण्ड। त्यो त्रिपुण्ड धारण गर्दा चाहिँ त्यो भस्म बनाउँदा सकेसम्म कालो गाईको गोबर, कालो गाईको के? ध्यान दिएर सुन्नु होला, कालो गाईको गोबर, जब गोबर दिन्छन् त्यति बेला त्यो भुइँमा झर्न नदिकन हातमा थाप्ने, बुझ्नुभयो नि? त्यो गोबरलाई भुइँमा झर्न नदिकन हातमा लिने र त्यो गोबरलाई लगेर हवन कुण्डमा त्यही गोबरमा हवन गर्ने, बुझ्नुभयो नि? हवन गरिसकेपछि त्यो जुन धुली हुन्छ, त्यो खरानी जो हुन्छ, त्यसलाई चाल्ने, त्यो यति सेतो हुन्छ नि, र त्यो सुन्दर भस्मलाई भगवान भोले बाबालाई लगाइदिनुहोस् अथवा आफ्नो शिरमा धारण गर्नुहोस्। भगवान भोले बाबा बडो प्रसन्न हुनुहुन्छ। यदि त्यो सम्भव छैन भने पनि कपुर आरती गर्न सकिन्छ। भगवान त कर्पूर गौरम करुणावतारम, होइन? कस्तो हुनुहुन्छ अरे? कपुर जस्तो गोरो हुनुहुन्छ अरे। कर्पूर गौरम करुणावतारम, करुणाको त अवतार हुनुहुन्छ अरे भगवान भोले बाबा। त्यही भएर भगवान शङ्करलाई कि कपुर आरती गर्नु, भगवानलाई भस्म लेपन गर्नु, अनि त्यो छैन भने हजुरहरू हाम्रोमा धुपी सल्लो कति धूपहरू छन्, ती धूपको बासना जगाउनु घिउ लगाएर भगवान भोले बाबालाई असाध्यै मनपर्छ यी चिजहरू। अनि त्यसमा पनि भगवान भोले बाबाको अत्यन्त प्रिय यदि जाप गर्नु छ भने गुरुद्वारा गायत्री जाप गर्नु। हजुरहरूले गुरु बनाउनु भएको छ? कतिजनाले बनाउनु भएको छ? हात उठाउनु त हेरौँ, कतिजनाको गुरु हुनुहुँदो रहेछ ल हेरौँ त। ल एकचोटि भन्नुहोस् हर हर महादेव, जय होस्। जसले बनाउनु भएको छैन उहाँले पनि बनाइहाल्नुहोला। गुरु नबनाइकन त मन्त्र जाप गरेको पनि पूर्ण फल हुँदैन भनेको छ, पूजा गरेको पनि। त्यही भएर गुरु जीवनमा एउटा बनाउनु।
सकिन्छ भने दीक्षा मन्त्र लिनुहोस्, त्यो पनि हुँदैन भने गायत्री दीक्षा भए पनि लिनुहोस्। अब बुवाहरूले त जनेऊ धारण गरेकै दिन मन्त्र लिइहाल्नुहुन्छ, हो कि होइन? बुवाहरूलाई त यज्ञोपवीत गरेकै दिन गुरुले गायत्री दिनुहुन्छ, तर के गर्नु, दिनु त हुन्छ, भोलिपल्टदेखि जनेऊ कहाँ पुग्छ थाहा छैन, मन्त्र पढ्ने नै होइन है। त्यत्रो खर्च गरेर बुवाले लौ न मेरो छोराको व्रतबन्ध छ आइदिनुहोस् है भनेर निम्तो बाँड्दा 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 गरेर बल्ल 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 यज्ञोपवीत गरेको, भोलिपल्ट छोराले जनाइ फालिहाल्यो। हेर्नुहोस्, भगवानको मन्त्र जाप, गायत्री मन्त्र असाध्यै ठुलो महान मन्त्र हो गायत्री मन्त्र पनि। जो स्त्रीले लक्ष्मी गायत्री जाप गर्नु अनि पुरुषले गायत्री मन्त्रको जो जाप गर्नुहुन्छ, त्यो गायत्री जाप ठुलो महिमा छ गायत्री जापको। त्यो देवी भागवत कथामा पनि आउँछ गायत्री जापको महिमा, गायत्री मन्त्रको महिमा महामन्त्रको रूपमा। यसकारण यहाँ हजुरहरूले यदि भगवान भोले बाबाको चित्र पनि छैन, पटचित्र छैन, शिवलिङ्ग घरमा छैन भने बालुवाको शिवलिङ्ग बनाएर भए पनि पूजा गर्न मिल्छ। बुझ्नुभयो नि? बालुवाको शिवलिङ्ग बनाएर पनि पूजा गर्न मिल्छ। कति सजिलो ल हेर्नु त, भगवान भोले बाबालाई खुसी पार्न कति सजिलो। अब बालुवाको शिवलिङ्ग बनायो, त्यही नदीको जल चढायो, ल हेर्नुहोस् त, केही छ त? केही छैन। भगवान यसै खुसी, बस जल चढाइदिए मात्र पनि प्रसन्न। अझ बेलपत्र हेर्नुहोस् त, घाँस पत्ता भगवानलाई भोले बाबा यसैमा प्रसन्न भोले बाबा। यसकारण हेर्नुहोस्, पृथ्वीद्वारा निर्मित यानि कि माटोको बालुवाको शिवलिङ्ग त्यो पनि भएन, यसो पत्थरलाई ल्याएर नदीको तटमा भेटिएको पत्थर राखेर ल है शम्भो भनेर पूजा गर्दा पनि हुन्छ। ल हेर्नु त, माटोमा पनि बालुवामा पनि पत्थरमा पनि भोले बाबालाई दर्शन गर्न सक्ने भोले बाबाका भक्तहरू छन्। एकचोटि भन्नुहोस् हर हर महादेव। त्यही भएर जसले भगवान भोले बाबाको प्रतिमा बनाएर पूजन गर्छ उसको जन्म र मरण रूपी चक्रव्यूहबाट, यो बन्धनबाट मोक्ष मिल्दछ भनेर शिव महापुराणमा बताइएको छ। र त्रिपुण्डको महिमा पनि बडो सुन्दर छ। जसले त्रिपुण्ड धारण गर्नुहुन्छ उहाँहरूको दर्शन मात्रले पनि हामीलाई पुण्य प्राप्त हुन्छ। कोही भक्त देख्नुभयो भोले बाबाको त्रिपुण्ड धारण गरेको भक्त देख्नुभयो भने पनि परबाट देख्ने बित्तिकै नमस्कार गरिदिनु, नमन गरिदिनु, बुझ्नुभयो नि? एकचोटि भन्नु जय शम्भो। त्यो बेला बेला हात उठाउन लगाएन भने अघि उगिसक्नुहुन्छ उतातिर पछाडि है। त्यही भएर नि। अनि फेरि यो क्यामेरा कस्तो छ भने त्यो सुतेको चाहिँ पहिले मजाले खिच्छ क्या, अनि लाखौँ भक्तले हेर्दै हुनुहुन्छ टेलिभिजनबाट। ओहो, शुक्ला गण्डकीमा त भक्त त कथा सुन्दा त झपै सुत्दा रहेछन् भन्नुहुन्छ फेरि। एकचोटि भन्नुहोस् हर हर महादेव। ल यहाँ अब अगाडि त्रिपुण्डको बडो महिमा छ। जसले त्रिपुण्ड धारण गर्नु भएको छ उहाँहरूको दर्शन मात्रले पनि हामीलाई के मिल्छ? पुण्य मिल्छ अरे। त्यही भएर त्रिपुण्ड धारण गरेका भक्त देख्नु भने पनि यसो नमन गरेर हिँडिदिनु होला। अगाडि रुद्राक्ष धारणको महिमा छ, हेर्नुहोस्। अब रुद्राक्ष धारणको महिमा हजुरहरूलाई बताउँछु म। अहिले त यसो यसो केही पर्यो गलामा रुद्राक्ष लगाइदिइहाल्छन्, हो कि होइन? कार्यक्रम भयो यसो गलामा रुद्राक्ष लगाइदिने। तर शिव महापुराणमा बताइएको छ रुद्राक्ष धारण गर्ने व्यक्तिले मांसाहार गर्नै हुँदैन, त्यसमा पनि लसुन प्याज पनि खानु हुँदैन भनेको छ। रुद्राक्ष धारण गर्ने व्यक्तिले यो शिव महापुराणमा बताइएको कुरा भन्दैछु म। अनि रुद्राक्ष धारण गर्न पनि गुरुद्वारा मन्त्र भएको रुद्राक्ष धारण गर्नु भनिएको छ। रुद्राक्ष धारणको विधि यस्तो बताइएको छ। यसकारण रुद्राक्ष धारण गर्दा हाम्रो मुटु स्वस्थ हुन्छ। हेर्नुहोस्, रुद्राक्ष धारणले हाम्रो मुटु स्वस्थ बनाउँछ। रुद्राक्ष घोटेर लगाएको कहीँ घाउ भयो भने रुद्राक्ष घोटेर लगाउनु, त्यसले औषधिको काम गर्छ। ल हेर्नुहोस्, चन्दन छैन भने त्यही रुद्राक्ष यसो घोटेर लाउँदा पनि चन्दन हुन्छ। काहीँ दाग बसेको छ भने पनि रुद्राक्ष घोटेर लगाइदिनुहोस् त, त्यो दाग पनि हराउँदै जान्छ। रुद्राक्षको महिमा भगवान शङ्करको तेस्रो नेत्र खुल्दाखेरि पसिनाको रूपमा अर्थात् आँसुको रूपमा तप्लक्क एक थोपा जल भुइँमा खसेको थियो, त्यसबाट रुद्राक्ष प्रकट भयो भनेर बताइएको छ। भगवान शङ्करको आँसुद्वारा रुद्राक्ष प्रकट भयो। भोले बाबालाई अति मनपर्ने गहनाको रूपमा रुद्राक्षको माला हो। त्यही भएर रुद्राक्ष हेर्नुहोस्, जति मुखे रुद्राक्ष लाए पनि पुण्य फलै दिन्छ। यसको कुनै यति मुखे उति मुखे भन्ने नै छैन। रुद्राक्ष बडो पुण्य प्रदान गर्नेवाला छ। त्यही भएर भगवान शङ्करको बडो प्रेमले ध्यान गर्नुहोस्, पूजन गर्नुहोस्। साउनको मास छ, कथा श्रवण गर्दै हुनुहुन्छ। शिव महिमा सुनाउँदैछु, त्यसमा सँगसँगै भागवत कथा पनि श्रवण गर्दै हुनुहुन्छ। पुरुषोत्तम हरि अनि श्रावण हरको हरि र हरको मिलन भए जस्तै शिव महापुराण र भागवतको हरिहर मिलन सँगै कथालाई पनि हामी सत्सङ्गको रूपमा अगाडि लाँदैछौँ। शिवशङ्कर भोलानाथको
जय हो।
हरि। शिवजीकै भजन गाउँछु, जप्छु गौरी भोला। शिवजीकै भजन गाउँछु, जप्छु गौरी भोला। अन्जानैमा गल्ती भए माफी दिनु होला, उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव
जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती। हे भगवान, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती, जप्छु दिन राति उनै शिव पार्वती पार्वती।
हरि। ए जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु। हे शुक्लेश्वर बाबा,
जाने जति तिम्रो लीला भक्तलाई सुनाउँछु,
भक्तलाई ओम नमः शिवाय भन्ने बानी पनि लाउँछु। गणेश लाला काखैमा, पार्वती साथैमा, गणेश लाला काखैमा।
गणेश बाला पार्वती साथैमा, गणेश बाला काखैमा, पार्वती साथैमा, गणेश बाला काखैमा, पार्वती साथैमा, गणेश बाला काखैमा, पार्वती साथैमा, गणेश बाला काखैमा। पार्वती साथैमा गणेश बाला काखैमा, पार्वती साथैमा गणेश बाला काखैमा, पार्वती साथैमा गणेश बाला काखैमा, पार्वती साथैमा गणेश बाला काखैमा। हे भगवान, पार्वती साथैमा गणेश बाला काखैमा, पार्वती साथैमा गणेश बाला काखैमा, पार्वती साथैमा गणेश बाला, पार्वती साथैमा गणेश बाला काखैमा काखैमा।
हरि। एक हातमा कमण्डलु, एक हातमा ओमकार।
एक हातमा कमण्डलु, एक हातमा ओंकार,
तिमीले नै लीला गरी चलाउँछौ यो संसार। शिव लीला अचम्मै, बुझिँदैन जम्मै। शिव लीला अचम्मै।
शिवलीला जम्मै बुझिँदैन जम्मै, शिवलीला जम्मै बुझिँदैन बुझिँदैन जम्मै शिवलीला जम्मै।
हे भगवान,
बुझिँदैन जम्मै शिवलीला जम्मै, बुझिँदैन जम्मै शिवलीला जम्मै, बुझिँदैन जम्मै शिवलीला जम्मै, बुझिँदैन जम्मै शिवलीला जम्मै अचम्मै हरे।
हरि। ए यक्षमाला वरमाला मुण्डमाला धारी,
यक्षमाला वरमाला मुण्डमाला धारी।
भूत प्रेत साथमा लिने नन्दिनी सवारी, डिमी डिमी बजे डमरू चले महादेव, डिमी डिमी बजे डमरू चले महादेव।
महादेव डिमी डिमी बजे डमरू, चल्दै महादेव डिमी डिमी बजे डमरू, चल्दै महादेव डिमी डिमी बजे डमरू, चल्दै महादेव डिमी डिमी बजे डमरू।
ल है, ल है, आमाहरू राम्रो नाच्ने कि बुवाहरू है, ल है,
शिवशङ्कर भोले बाबाको
जे भो।
हरे। चल्दै महादेव डिमी डिमी बजे डमरू, चल्दै महादेव डिमी डिमी बजे डमरू, चल्दै महादेव डिमी डिमी बजे डमरू, चल्दै महादेव डिमी डिमी बजे डमरू। हे भगवान, चल्दै महादेव डिमी डिमी बजे डमरू, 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 डमरू हरे।
हे भगवान।
आनन्द कन्द भगवानको
जय हो।
समादरणीय भक्तजन आउनुहोस्, अब कथामा अगाडि बढौँ। भगवानको कथा, भगवान शङ्करको यो दिव्य श्रावण मासको महिमा हजुरहरूलाई मैले बताएँ। योभन्दा अगाडिको कथा प्रसङ्गमा हामी प्रवेश गर्छौँ। सबैले प्रेमले एकचोटि भन्नुहोस् त, हर हर महादेव। अझ जोडसँग भनिदिनुहोस्, हर हर महादेव, जय शम्भो, बोल बम, जय हो। आउनुहोस्, अब कथामा अगाडि बढौँ। आज बडो सुन्दर समय, टाढा टाढाबाट पनि भक्तजनको आगमन भएको छ। हाम्रो केही समय अगाडि झापा स्थित दमक स्थित भट्टराई कुलवंश प्रतिष्ठानमा श्रीमद्भागवत ज्ञान गङ्गा बगाउन सफल भएका थियौँ। त्यति बेला हाम्रो पोखरा शाखाबाट जानुभएको थियो, अहिले आज उपस्थित हुनुभएछ। उहाँहरूलाई पनि म स्वागत गर्न चाहन्छु। जो बडो दिव्य भव्य कार्यक्रम सुसम्पन्न भएको थियो, आज यस शुक्लेश्वर महादेवको यस पावन नगरीमा आगमन भएको छ। सुस्वागतम भन्दै अब आज हामी कथाको प्रसङ्गमा प्रवेश गर्दछौँ। उहाँहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु होला भन्ने अनुरोधको साथमा अब दिव्य भागवती गङ्गामा प्रवेश गरौँ। निगमकल्पतरोर्गलितं फलं सुखमुखादमृतद्रव संयुक्तं पिबत भागवतं रसमालयं मुहुरहो रसिका भुवि भावुका भनेको छ। हजुरहरू सबैजना सत्सङ्ग पिउन बस्नु भएको छ अरे, पिवत भागवतम। मैले अघि पनि भने नि, हामी सबैजना किन बसेका छौँ रे? पिउन। यस्तो आनन्द रूपी गङ्गा रसपान गर्न बस्नु भएको छ रे। अनि सुख मुखाद, सुख भनेको सुगा, सुगाले जुठो लगाएको फल छ अरे, हेर्नुहोस् त। अनि त्यो सुगाले चाहिँ भनेको को हो त? यो सुगा भनेको चाहिँ सुखदेव रूपी सुगा। सुखदेवजीले जुठो लगाएको, यानि कि भगवानले सबभन्दा पहिले यो भागवत दिनुभएछ ब्रह्माजीलाई। कसलाई दिनुभएछ? कसलाई दिनुभयो? भोलि सोध्छु नि म फेरि। अनि ब्रह्माजीले दिनुभएछ नारदजीलाई। कसलाई? नारदजीलाई। अनि नारदजीले दिनुभएछ व्यासजीलाई। कसलाई? व्यासजीको जन्म ठाउँ कहाँ हो? कहाँ हो? अब हजुरहरू कति भाग्यमानी हुनुहुन्छ, ल हेर्नुहोस् त। अब व्यासजीले चाहिँ पहिले चतुर्श्लोकी भागवत थियो, चारवटा श्लोक भएको भागवत, बुझ्नुभयो नि? भगवानले ब्रह्माजीलाई दिनुभयो, ब्रह्माजीले नारदजीलाई दिनुभयो, नारदजीले व्यासजीलाई दिनुभयो। अब व्यासजीले आफ्नो पुत्र शुकदेवजीलाई प्रदान गर्नुहुन्छ र शुकदेवजीले चाहिँ परीक्षितजीलाई दिएको कथा हामी सुन्न पाउँछौँ। हेर्नुहोस्, यस्तो छ यो कथा। त्यही भएर सुख मुखाद द्रव संयुक्तम, शुकदेव जस्तो मुखारविन्दबाट उहाँको मुखबाट बगेको ज्ञान गङ्गा यो सत्सङ्ग पिउन हामी बसेका छौँ। र यसमा चाहिँ रसिका भुवि भावुका, रसिक अनि भावुक भक्तजनले बडो प्रेमले सुन्नुहुन्छ अरे है। सबैजना त बसेर सुन्दै हुनुहुन्छ नि, यहाँ कथा सुन्न त सबै आउनु भएको छ, कति टाढा टाढाबाट पाल्नु भएको छ। तर दुई प्रकारको भक्तले चाहिँ एकदम आनन्द लिनुहुन्छ अरे कथामा। को को हो त दुई प्रकारको भक्त? एउटा रसिक, अर्को भावुक रे। रसिक भक्त भनेको कस्तो भने, ए त्यहाँ शुक्ला गण्डकीको त्यहाँ शुक्लेश्वर महादेवको तटमा त आँगनीमा त त्यहाँ त सत्सङ्ग हुँदैछ अरे, कथा हुँदैछ अरे, म त जान्छु, मलाई त बोलाएको छैन त्यही पनि म जान्छु भन्छ भने त्यो रसिक भक्त हो। बुझ्नुभयो नि? बोलाए पनि नबोलाए पनि कथामा बोलाउनु पर्दैन, बुझ्नुभयो नि? निम्तो आइपुगेको छैन भने पनि थाहा पाउनुभयो त्यहाँ कथा हुँदैछ भने दौडिएर गइहाल्ने, गएर बसेर सुनिहाल्ने, किनभने त्यसले पुण्य नै दिन्छ अरे, त्यसले हजुरलाई लाभ हुन्छ, पुण्य मिल्छ। अनि पुण्य कमाउने ठाउँमा किन पछाडि पर्ने हो कि होइन? एकचोटि जय शम्भो भन्नुहोस् त। त्यही भएर त्यो रसिक भक्त जो पानीको प्यास, जब प्यास लाग्छ नि, अनि पानी कहाँ छ, पानी कहाँ छ, पानी कहाँ छ खोज्दै खोज्दै आफै गएर पिउन थाल्छ, हो कि होइन? त्यसले सोध्दैन नि यो पानी कहाँबाट आयो, चिसो छ कि तातो छ, धाराको हो कि फिल्टरको, जारको भर्यो कि कहाँबाट ल्यायो भन्दैन प्यास लागेको व्यक्तिले। त्यही भएर रसिक भक्त भनेको प्यासी जस्तो। अनि भावुक भक्त भनेको चाहिँ कस्तो त भने, कथा सुन्न बसेको छ, कथा सँगसँगै कहिले नाच्न पुगिहाल्छ उठेर, जुरुक्क उठेर नाच्न पनि लाज लाग्दैन, बसेर रुन पनि लाज लाग्दैन। किनभने भगवानको कथामा डुबेपछि कहिले आँखाबाट बरबर आँसु आउँछ, कहिले त्यसै हाँस्न मन लाग्छ, कहिले त्यसै नाच्न मन लाग्छ। त्यो भावुक भक्त हेर्नुहोस्, कहिलेकाहीँ हजुरलाई पूजा गर्दा गर्दै आँखाबाट बरबर आँसु आउँछ कि आउँदैन? आएको छ? आएको छैन भने अझै भक्ति पुगेन, बुझ्नुभयो नि? आएको छैन भने अझै भक्ति पुगेको छैन, अझै प्रेम छैन भगवानसँग। जुन दिन प्रेम बस्छ त्यो दिन यहाँबाट आवाज होइन, आँखाबाट बरबर आँसुको आवाज आउँछ। जुन दिन आँखाबाट आँसु बर्सिन्छ नि भगवानको प्रेमको लागि, सम्झिनु बल्ल भगवान त्यही हुनुहुन्छ, बल्ल भगवान रिझ्नुभयो, बल्ल आउनुभयो भगवान। अब घरमा भगवानको फोटो त राख्नु भएको छ, सबैको घरमा भगवान हुनुहुन्छ नि, होइन? हो कि होइन? राधे राधे भन्नुहोस् त। सबैको घरमा भगवान त हुनुहुन्छ। अब भगवान हुनुहुन्छ, भगवानको पूजा सबै गर्नुहुन्छ, तर पूजा कसरी गर्नुहुन्छ भने नि, यस्तो आरती बाल्नुभयो, अब आरती घुमाउनुहुन्छ, जय जगदीश हरे। अब के भन्नुहुन्छ? ए नानी तरकारी डढिसक्यो, ग्यास निभाइदे निभाइदे, होइन? पूजा गर्ने तरिका यही त छ नि घरमा, छ कि छैन? अनि खोइ त मन, यो मन त भगवानसँग हुनुपर्थ्यो नि त्यति बेला त, केवल मन त्यहीँ समर्पित हुनुपर्थ्यो। त्यति बेला यदि यो मन भगवानसँग छ भने यो रोक्न सक्दैन यो आँखाबाट आँसु वर्षिनलाई। अश्रुबिन्दु जुन दिन भगवानले भन्नुभएको छ मलाई अनेक ठाउँका नदीका जलले आएर स्नान गराए तापनि जुन दिन तिम्रो आँखाबाट झरेको जलले स्नान गराउँछौ त्यो दिन म यसै प्रसन्न हुन्छु भन्नुभएको छ। एकचोटि भन्नु राधे राधे। त्यही भएर नि भगवान कति बेला रिझ्नुहुन्छ थाहा छैन, तर पूजा गर्दा कमसेकम 5 मिनटको समय दिनु, तर मनदेखि समर्पित भएर दिनु। त्यति बेला बिर्सिदिनु संसार, बस एकै परमात्मामा ध्यान दिनु, एउटै भगवानमा मन लगाव लगाउनु, तब न भक्ति हुन्छ, तब न भावुक भक्तजन हुन्छ। र यहाँ त्यो भावुक भक्तजन को दुई प्रकारका भक्तले बडो प्रेमले सुन्नुहुन्छ अरे। अब योभन्दा अगाडि यो कथा नैमिषारण्य क्षेत्रमा हुँदैछ। नैमिषारण्य क्षेत्रमा सुतजी महाराजले यही कथा सुनाउँदै हुनुहुन्छ, शौनकादिक ऋषिहरू सुन्दै हुनुहुन्छ। तब शौनकजीले प्रश्न गर्नुभएछ सुतजीलाई।
तब प्रश्नको उत्तर दिने बेलामा सुतजीले सबै भागवत सुनाइदिनु भएछ। पहिलो प्रश्न गर्नुभएछ, जीव मात्रको कल्याण कसरी हुन्छ? हेर्नुहोस्, हाम्रो कल्याण कसरी हुन्छ हामीलाई थाहा छ? थाहा छ? थाहा छ, सबै ज्ञानी हुनुहुन्छ। पुण्य गरेपछि हुन्छ, तर पाप गर्न मन पहिले दौडिन्छ, हो कि होइन? एकचोटि भन्नु राधे राधे। सबैलाई थाहा छ यो काम गर्न हुन्छ, यो काम गर्न हुँदैन, हो कि होइन? यो कुरा बोल्न हुन्छ, यो कुरा बोल्न हुँदैन, थाहा छ कि छैन? यो कुरा खान हुन्छ, यो कुरा खान हुँदैन, यो पनि थाहा छ। तर पनि मान्छेले गल्ती गर्छ, हो कि होइन? अब हेर्नुहोस् त, चरा छ नि, चरा विचार गर्नुहोस्, बिहान 4 बजे उठ्छ, हजुरले त्यसलाई उठाउन जानु पर्दैन, हो कि होइन? 4 बजे उठ्छ अनि घरमा 5 वर्षको लागि खाना थुपारेर राख्दैन, प्रत्येक दिन बिहान उडेर जान्छ आजको आहारा खोज्न, हो कि होइन? आहारा खोज्छ, खान्छ, अनि भन्दैन कि मलाई भोलिलाई चाहिन्छ, पर्सिलाई चाहिन्छ, अर्को दिनलाई चाहिन्छ भनेर ल्याएर घरमा राख्छ, त्यसले राख्दैन। फेरि भोलिपल्ट त्यही नित्य कर्म गर्न जान्छ। अनि मान्छे छ नि, मान्छे 2 वर्षलाई पुग्ने चामल थन्क्याएको छ घरमा, त्यही पनि दुखी छ, हो कि होइन? हेर्नुहोस् त, 2 वर्ष पुग्ने भकारीमा धान होला, त्यही पनि दुखी छ मान्छे। एउटा चरा, एउटा त्यसले पनि नित्य कर्म गर्छ, उसले आफ्नो नियम परिवर्तन गर्दैन। आज यस्तो भएको छ, आज घाम अलि चर्को लागेको छ, आज म जान्न भन्दैन, उसले आफ्नो काम सधैँ गर्छ, आफ्नो ड्युटी सधैँ निभाउँछ। तर मान्छे छ नि, मान्छे मसँग छ भनेर खुसी हुँदैन कि त्योसँग चाहिँ किन भयो भनेर दुखी छ। त्योसँग चाहिँ किन भएछ, मेरो एक तले घर त्यसको 2 तले किन भयो? आफूसँग भएको कुरा हेर्दैन, मसँग के छ त्यसमा खुसी हुने भन्ने ऊ आफूतिर हेर्दैन, खालि अर्कोलाई। आज त पुराणमा गएको, त्यसले यस्तो लुगा लाएर गएछ, भोलि म त्यसलाई देखाउन भए पनि अर्को लुगा लाएर जान्छु। पुराण सुन्न गएको, पुराण सुन्ने भन्दा बढी अरूतिर ध्यान हुन्छ फेरि, बुझ्नुभयो नि? त्यही भएर के भनेको छ यहाँ, जीवको कल्याण गराउने कथा सुनाइदिनु, जसले हामीभित्र छ नि विकारहरू, कति धेरै विकार छ हामीभित्र, त्यसलाई हटाएर भगवानमा परमात्मामा मन लगाउने त्यो कल्याणकारी कसरी हुन्छ हाम्रो कल्याण, त्यो बताइदिनु, पहिलो प्रश्न। दोस्रो, शास्त्र त धेरै छन्, कति छन् कति छन् शास्त्र, अनगिन्ती छन्, हाम्रो जीवनभर पढे पनि सकिनेवाला छैन, सुने पनि सकिँदैन। त त्यो समस्त शास्त्रको सार के हो? किनभने कलियुगका मनुष्यहरू छन् नि, यिनीहरूलाई त 3 घन्टा बसेर कथा सुन्दा पनि कहिले यो समय जान्छ जस्तै हुन्छ अरे, बुझ्नुभयो नि? 3 घन्टा यहाँले 4 बजोस् त घडी हेर्न थाल्नुहुन्छ, ए गाई कता गाई के भइसक्यो कि, ढोका लाउन बिर्स्यो कि, छोराछोरी आइपुग्यो कि, फलानु भोकै छ कि, अब मन उता दौडिन थाल्छ। त्यही भएर समस्त शास्त्रको सार सुनाइदिनु, ताकि थोरै समयमा पनि सबैले बुझ्न सकुन् भनेर हाम्रो चिन्ता गर्नुभएछ सुखदेवजी, शौनकजीले। तब यहाँ तेस्रो प्रश्न गर्नुभयो, भगवान जगदीश्वर हुनुहुन्छ, यो ब्रह्माण्डको अधिपति भगवान हुनुहुन्छ। भगवानले माथि नै बसेर आज फलानाको मृत्यु होस् भन्यो भने मृत्यु हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन भन्नुहोस् त? यो श्वासको रिमोट कोसँग छ? भगवानसँग छ। अलिक ठुलो स्वरले बोल्नु न हौ, कोसँग छ? मर्ने कुरा आएपछि त मान्छे डरले भुतुक्कै भइहाल्छ, तर मर्न चाहिँ निश्चित छ, हो कि होइन? सबैले मर्नुपर्छ एक दिन। हेर्नुहोस् त, भन्न कति बिस्तारी आएको आवाज, ल हेर्नु, मर्नु छ कि छैन एक दिन सबैले? त्यो गण्डकीको तटमा गएर जल्नु छ कि छैन? सबैले छ नि। यो मेरो 10 तलाको घर हो, यो मेरो जग्गा हो, यी यहाँदेखि त्यहाँ मेरो भने पनि हजुरको छोराछोरी जलाउने बेला हजुरको घरको जग्गामा लगेर जलाउँछन्? कहाँ पुर्याउँछन्? उतै गण्डकीको तटमा, हो कि होइन? त्यो मेरो भनेको घर, मेरो भनेको जग्गा हजुरको रहेछ। मेरी आमाको कोठा हो यो, म त मेरी आमा मरिन् भने यहीँ सजाएर राख्छु भन्नु होला त हजुरका छोराछोरीले? कसैका छोराछोरीले भन्दैन हजुर, हजुरले पनि भन्नुहुन्न।
यो त मेरो कोठा हो, मलाई चाहिँ यहाँ मरेपछि यहीँ राख्नु है भन्नु होला त? अह, प्राण जान आँटेपछि ए बाहिर निकाल, बाहिर निकाल, मेरो भनेको घरमा पनि अब ठाउँ छैन, बाहिर जाऊ बाहिर, अब बाहिर निकाल्छन्। हेर्नुहोस्, यही हो जिन्दगीको सत्य, बुझ्नुहोस्, जीवनको सत्य यही हो। हामीलाई लाग्छ नि यो मेरो हो भन्ने घमण्ड छ, अहङ्कार छ कि यो मेरो हो, यसले मलाई गर्छ, यो मेरो छोरा हो, यसले मलाई किन गर्दैन। तर कुन चाहिँ कहाँ चाहिँ ठप्पा लगाएर दिएको छ कि म मुक्ति गराउँछु भनेर छ? कसैले भन्दैन हजुर। आफ्नो मुक्तिको बाटो आफै बनाउने हो, अनि आफ्नो लागि पुण्य आफैले कमाउने हो, अर्काले कमाएर ल्याएर दिँदैन। जसरी हजुरलाई भोक लागेको बेलामा हजुरले ए छोरी तिमीले भात खाइदेऊ न म अगाइहाल्छु नि भन्नुहुन्छ, ए बाबु तिमी गरिदेऊ न मलाई भइहाल्छ नि भन्नुहुन्छ, हुँदैन। त्यस्तै हो नि, पुण्य धर्म कर्म आफैले गरेको आफैलाई हुन्छ, यो अर्काले गरिदिएर आफूलाई हुनेवाला छैन। त्यही भएर नि जत्रो घर भए पनि जत्रो जमिन भए पनि मृत्यु निश्चित छ। भगवानले चाहेको दिन यो प्राण एकचोटि पनि फेरि फेर्छु भन्न सक्दैनौँ हामी, औकातै छैन। उसको हातमा छ रिमोट, जुन दिन जुन मिति जुन घडीमा यसको प्राण निकाल्न चाहनुहुन्छ त्यो दिन सक्यो, अनि लगेर घाटमा जलाइदिन्छन्। एकछिन अगाडि आइया र अत्था गर्ने शरीर एकछिन पछाडि आगै लाउँदा पनि पोल्दैन। यो सत्य हो जीवनको। त्यही भएर भगवान जगदीश्वर हुनुहुन्छ। जुन दिन भगवानले चाहनुभयो त्यो दिन हाम्रो मृत्यु निश्चित छ। तर त्यो भगवानलाई पनि जब जब कंस रावण जस्ता दुष्टहरू मार्न यो धरतीमा अनेक जन्म बनाएर आउनु पर्यो, किन भनेर तेस्रो प्रश्न गर्नुभयो। चौथो प्रश्न गर्नुभयो, परमात्माले यदि यहाँ जन्म लिनुभयो, परमात्माले यदि यहाँ आएर अनेक अनेक लीला रचाउनु भयो भने कुन कुन लीला रचाउनु भयो, कुन कुन त्यो पनि बताइदिनुहोस्। कतिवटा अवतार लिएर आउनुभयो यो पनि भनिदिनुहोस्। पाँचौं प्रश्न, जीवनको परम लक्ष्य के हो? हामी मान्छे भएर जन्मेका छौँ नि, किन मान्छे बन्नु भएको होला? भगवानले हामीलाई पशु बनाइदिएर जन्म दिएको भए, भगवानले हामीलाई चराचुरुङ्गी बनाइदिएको भए आज यसरी शुक्ला गण्डकीको तटमा बसेर कथा सुन्न पाउँथ्यौँ? पाउँथ्यो होला भन्नु त? एकचोटि भन्नु राधे राधे। यो जन्ममा जसलाई काका भन्नुहुन्छ, काकी भन्नुहुन्छ, मामा, माइजू, फुपू, फुपाजु भन्नुहुन्छ, जेठानी, देउरानी, सासू, ससुरा जे जे भन्नुहुन्छ, अर्को जन्ममा पनि त्यही भन्न पाउनुहुन्छ? पाउनुहुन्छ? अनि यो जन्ममा किन ठास्स र ठुस्स एउटा उता फर्केको छ, एउटा उता फर्केको छ? एकैचोटि त भन्न पाएको छ, हो कि होइन? यो जीवन एकैचोटि पाएको छ, अर्को जन्ममा होला त मान्छे? होला? टुङ्गो छ त? छैन। उसैलाई थाहा छ, त्यही परमात्मालाई थाहा छ, यही जन्ममा मात्र धन्न मान्छे बनाइदिनु भयो, जसको कारणले आज यस्तो सुन्दर काम गर्न पायौँ, यस्तो राम्रो सत्सङ्ग गर्न पायौँ। अर्को जन्ममा फेरि यो मन्दिर बनाउला, अर्को जन्ममा फेरि सत्सङ्ग सुन्ला भन्न थाहा छैन, उसै भगवानलाई थाहा छ। त्यही भएर यो जन्ममा किन नराम्रो कर्म गर्ने, बल्ल एकचोटि पाएको जिन्दगी चाहिँ किन यसै बिताउने, एउटा त राम्रो काम गरेर जाउँ। भला संसारमा नराम्रो काम गर्ने त अनेक छन्, लाखौँ छन्, करोडौँ छन्, तर प्रभु मलाई एउटै मात्र काम भए पनि राम्रो गर्ने कृपा देऊ। भगवानलाई प्रार्थना गर्नु, भगवान धेरैको चित्त दुखाएँ होला, धेरैलाई नराम्रो पनि भने होला, तर पनि प्रभु मैले अन्जानमा गरेको हुनसक्छ, अब त मलाई ज्ञान भयो, त्यही भएर प्रभु एउटै भए पनि म राम्रो काम गरेर जान चाहन्छु, एउटा भए पनि राम्रो काम गर्नुहोस् भगवानलाई अर्पित गरेर। यो अवसर कहाँ मिल्छ? आज यहाँ शुक्लेश्वर बाबाको मन्दिरको यो प्राङ्गणमा कथा भइरहेको छ। यही मन्दिर समितिले आज यही पुलदेखि पारिपट्टि गौ सेवाको संरक्षण गरिरहेको छ। ती गाईहरू हिजोको दिनमा सडकमा भौतारिएर हिँडेका गाईहरू आज त्यहाँ बसेर भोजन गर्न पाएका छन्, आज त्यहाँ घाँस खान पाएका छन्। जीवन एकचोटि मिलेको छ, के थाहा अर्को जन्ममा फेरि यही सेवा गर्न पाइन्छ कि पाइँदैन। ती गाईहरू आज यस्तो अवस्थामा छन् नि, हजुरहरू त्यहाँ पुग्नु भएको होला, कति नपुग्नु भएको छ भने पनि यो कथा सकिएपछि हजुरहरू यहीँ पर झोलुङ्गे पुल छ त्यहीँ पारिपट्टि, यहीँ नजिकै पारिपट्टि गएर एकचोटि हेर्नु होला।
हजुरका घरमा पराल होलान्, घाँस होलान्, अहिले भर्खर मकै फलाएर भर्खर राख्नु भएको होला, थन्काउनु भएको होला, एक बोरा भए पनि अन्न लगेर म गौमातालाई दिन्छु, महिनाको 100 रुपियाँ भए पनि छुट्याउँछु, हजारै भए पनि छुट्याउँछु, वृद्ध भत्ता आएको पैसाबाट यति भए पनि दिन्छु। अलिकति मैले नखाँदा के हुन्छ र, एक मुठी खाना खाना निकालेको चामल एक मुठी निकालेर एक बोरा बनाएर त्यही लगेर ती गौमातालाई खुवाउँछु भन्ने यदि मनमा लागेको छ भने नि यो अवसर फेरि आउँदैन। लक्ष्मी स्वरूप माता, आमा भन्छौँ हामी गौमातालाई। त्यस्ता गौमाता जो आज चाहिँ हिजोसम्म सडकमा थिए, आज त्यहाँ लगभग 126 वटाको सङ्ख्यामा बस्नु भएको छ, विराजमान हुनुहुन्छ, लक्ष्मी स्वरूपा हुनुहुन्छ। त्यस्ती आमा, त्यस्ती परम्बा भगवती आज हेर्नुहोस् त, भगवान कृष्ण पनि गोपाल बनेर आउनुभयो। के बनेर आउनुभयो? गौको पालन गर्ने गोपाल। भगवान कृष्ण पनि गौको पालन गर्न भनेर आउनुभयो, गोपाल भएर, ग्वाला बाल भएर आउनुभयो भगवान पनि। भने हामी त मान्छे हौँ, चेतना छ, बुद्धि छ, कमसेकम कति पूजा गर्यौँ, कति घरमा श्राद्ध गर्यौँ, कति सत्यनारायणका पूजा रुद्री लगायौँ, महाहवन गर्यौँ, कहिलेकाहीँ व्रतको उद्यापन गर्न गयौँ, गौदान गर्नु भन्नुहुन्छ पण्डितजीले, दुनामा यसो गौदान गरेर सार्यौँ हामीले, हो कि होइन? त्यस्तै कति गौदान गर्यौँ। अब एक पटकको गौदान यस्तो गौदान गर्नुहोस् कि एउटी गौमातालाई भोजन गराएर, एउटी गौमातालाई चाहिँ जीवनभर म यसलाई खाने अन्नमा दिन्छु है भन्ने भावना राख्नुहोस्। बरु हजुरले त्यति गर्दा हजुर भोको बस्न पर्दैन, लक्ष्मी हो, आशीर्वाद हुन्छ। घरमा लक्ष्मी भएनन् भने घर घर जस्तो हुन्छ, बिना लक्ष्मीको घर कस्तो हुन्छ? त्यही भएर यस्ती गौमाता जो आज यहाँ हुनुहुन्छ, ती गौमाताको सेवामा कहिल्यै पनि पछाडि नपर्नुहोला। हजुरहरू सबैले लागि पर्नुहोस्, जीवनमा लिएर जाने केही पनि छैन। एउटा सिकन्दर नामका राजा थिए कि पुरै पृथ्वीको आधी पृथ्वी उसको थियो। सिकन्दर जितेको थियो उसले। अनि उसले के भनेछ, एक दिन उसको मृत्युको दिन आएछ क्या, अन्तिम दिन। त्यो मृत्युको दिनमा अब डाक्टरले भनेछ म बचाउन सक्दिनँ, अब जे छ भगवानको हातमा छ। तब त्यसले के भनेछ भने सबै सैनिकहरूलाई, मन्त्री प्रजालाई बोलाएर भनेछन्, घरदेखि घाटसम्म जाने ठाउँसम्म पैसा बिछ्याइदिनु। के बिछ्याउनु? यति कमाएको छु नि, मलाई पनि थाहा छैन मैले कति कमाएँ। त्यही भएर घरदेखि घाटसम्म मलाई लिएर जाने बाटोभरि पैसा बिछ्याइदिनु। अनि जब मलाई सेतो कात्रोले बाँधेर लिएर जान्छौ नि, त्यति बेला यी दुईवटा हात चाहिँ बाहिर निकालिदिनु। किन? सिकन्दरले घरदेखि घाटसम्म जाने पैसा त कमायो, बाटोमा ओछ्याउन पुग्ने पैसा कमायो, तर जाने बेलामा खाली हात गयो। यो सबैलाई सन्देश पुगोस् भनेर देखाइदिनु भनेछ। हाम्रो जीवन पनि त्यही हो। 10 तलाको घर बनाए पनि, 10 बिघा जग्गा जोडे पनि आखिर जाने बेलामा खाली हात नै जानुहुन्छ। मर्ने दिनसम्म लाउन पुग्ने लुगा छ दराजभरि, हो कि होइन? छ कि छैन? भरे दराज खोलेर हेर्नु, त्यो मर्ने दिनसम्म लाउन पुग्ने लुगा छ, लाउने बेला एउटा पनि भेट्नुहुन्न, होइन? लुगै लुगा छन्, कति कपडा छन्, कति वस्त्र छन्, तर पनि मान्छेलाई अपुग छ, जहिल्यै पुग्दैन। हेर्नुहोस्, जीवनमा कहिल्यै पुगो भन्दैन मान्छेले, जति पुगे पनि पुगो भन्दैन। त्यही भएर जीवन मिलेको छ, कमसेकम एक पटक एउटा तीजमा, एउटा दसैँमा कपडा नकिनेर भए पनि एउटी गौमाताको सेवा गर्ने प्रण लिनुहोस्। कमसेकम जीवनमा एउटा पुण्य त गरेर जाउँ, एउटी भोको गौमातालाई त सेवा गरेर जाउँ, यो भावना राख्नुहोस्। त्यही भएर यहाँ भनिएको छ जीवनको परम लक्ष्य के हो? मान्छेले मान्छे भएर जन्मिएर गर्नु के पर्छ? किन मान्छे भएर आउनुभयो र मान्छे भएर आएपछि गर्ने कर्तव्य के हो? पाँचौँ प्रश्न छ। हेर्नुहोस्, लिन र लुट्न त सब मान्छेको मन छ, यस्तो मन छ नि, लुट्छ क्या मान्छेले, लिन्छ, लिन मात्रै जानेको छ, भर्सक दिन नपरे हुन्थ्यो भन्छ। त्यही भएर दिन पनि जान्नुहोस्। र छैठौँ प्रश्न गर्नुभएछ, भगवान जब धरतीमा आउनुहुन्छ अरे धर्मको स्थापना गर्नुहुन्छ अरे। गीतामा भगवानले भन्नुभएको छ क्या, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। धर्मको स्थापनार्थ म युग युगमा जन्म लिन्छु। अनि त्यही भएर यो धरतीमा मान्छे बनेर जसले धर्मको काम गर्छ नि, सम्झिनु भगवानले अराएको काम गर्दैछ। त्यही भएर धर्मको काम गर्नुहोस्। एकचोटि भन्नु त राधे राधे, अझ प्रेमले भन्नुहोस् राधे राधे। हो, धार्मिक कार्य गर्नुहोस्, भगवानको काममा मन लगाउनुहोस्, धर्मको, मानवताको यो मन सेवामा र भक्तिमा जोड्नुहोस्। भगवानसँग जोडिसकेपछि यसै पनि मन भक्तिमा जान्छ नै, अनि भक्ति सँगसँगै सेवा पनि जोड्नुहोस्। त्यही भएर त अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम भन्नुभएको छ। 18 पुराण त लेखेँ, तर 18 पुराणको सार पनि के छ? परोपकार जस्तो पुण्य यो संसारमै केही छैन रे। अनि परपीडा, अर्कालाई पीडा दिनु जस्तो पाप पनि केही छैन है फेरि भनेको छ। त्यही भएर परोपकार गर्नुहोला। भक्तवत्सल भगवानको आजको आनन्दको हरि।